निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका नागरिकले मतदान गर्न सक्ने व्यवस्था गरेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स वा जग्गाधनी प्रमाण पूर्जा देखाएर मतदान गर्न पाइनेछ। आयोगले निर्वाचनको 7 दिन अघिदेखि नतिजा नआउँदासम्म मदिरा बिक्री र सेवनमा प्रतिबन्ध लगाएको छ। साथै निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सुनिश्चित गर्न आयोगले मतदान अवधिमा अत्यावश्यक बाहेक सवारी सञ्चालनमा रोक लगाउने भएको छ। प्रधान सेनापति अशोक राज सिगदेलले आगामी निर्वाचनको सुरक्षालाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्देशन दिएका छन्। सुदूरपश्चिममा निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै सेनाले यहाँका कारागार र विमानस्थलका साथै धनगढी स्थित आयल निगमको डिपोको सुरक्षा जिम्मेवारी लिइसकेको बताएको छ। त्यसैगरी त्यहाँका 9वटै जिल्लामा सेनाले गस्ती बढाउनुका साथै निर्वाचनका लागि सबै किसिमका तयारी गरेको जनाएको छ। आगामी निर्वाचनलाई सुरक्षित बनाउन 7 एआईजीलाई सातै प्रदेशमा कमाण्ड दिएको छ। चुनौतीपूर्ण जिल्लामा एसपी र एसएसपी समेत थपिएका छन् भने उनीहरूले प्रदेश तथा जिल्लामा सुरक्षा अनुगमन, निर्देशन र समन्वय गर्नेछन्। यस्तै उपत्यकाबाट 12,700 भन्दा बढी प्रहरी खटिएका छन्। सीमा नाका, साइबर निगरानी, कुकुर गस्ती र सुरक्षा बैठक मार्फत विशेष सतर्कता अपनाइएको जनाइएको छ। नेकपा संयोजक प्रचण्डले आगामी निर्वाचनमा कसैसँग तालमेल नगर्ने बताएका छन्। आफ्नो अभिव्यक्ति बङ्ग्याएर प्रचार गरिएकोमा आपत्ति जनाउँदै प्रचण्डले निर्वाचनलाई सफल बनाउन आह्वान गरेका छन्। प्रचण्डले भदौ 23 को घटनाबारे 2/3 अहंकार र युवामाथि हिंसाप्रति आपत्ति जनाए। जेनजी आन्दोलनबारे उच्च स्तरीय छानबिन आयोगको प्रतिवेदन समयमै आउनुपर्नेमा जोड दिँदै प्रचण्डले ढिलाइ र चुनावपछि सारिएको प्रक्रियालाई अस्वीकार गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कर्णालीवासीसँग आगामी 5 वर्ष नयाँ प्रयोग नगरी विकासमा केन्द्रित हुन आग्रह गरेका छन्। प्राकृतिक रूपमा समृद्ध कर्णाली गरिबी र बेरोजगारीको जडमा रहेकाले समस्याको मूल कारण समाधान गर्नुपर्ने बताउँदै थापाले आफूसँग कर्णालीको विकासका लागि स्पष्ट योजना रहेको दावी गरे। चुनावका बारेमा संशय पैदा गर्ने प्रयास भइरहेको भन्दै उनले संविधानलाई ट्र्याकमा ल्याउन चुनावको विकल्प नभएको समेत बताएका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले चुनावी तालमेलबारे पार्टीहरू स्वयंले नबोलेसम्म हतारमा निष्कर्ष निकाल्न नहुने बताएका छन्। निर्वाचनका लागि 5 वर्षमा 5 क्रान्ति नारासहित संकल्प पत्र सार्वजनिक गरेका पोखरेलले आर्थिक तथा पूर्वाधार, शिक्षा, स्वास्थ्य, प्रविधि र सुशासनलाई प्राथमिकतामा राखेका छन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टीका सबै कमिटिका इन्चार्ज र अध्यक्षलाई 5 बुँदे सर्कुलर जारी गरेका छन्। सर्कुलरमा मतदान गर्न जिल्ला बाहिर रहेका सदस्यलाई आफ्नै जिल्लामा फर्किन र प्रचार प्रसारमा सक्रिय हुन भनिएको छ। नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले निर्वाचनपछि स्थायी सरकार निर्माण अपरिहार्य भएको बताएकी छन्। उनले महिला, दलित र जनजातिलाई विकासको मूलधारमा ल्याउन नयाँ दृष्टिकोणसहित काङ्ग्रेसलाई मतदान गर्न अपिल गरिन्। पुस्तान्तरणको मुद्दा र प्रतिज्ञा पत्र कार्यान्वयन सुनिश्चित गर्न पार्टी प्रतिबद्ध रहेको बताउँदै भूषालले कर्णालीको पर्यटन, उत्पादन र समग्र विकास केन्द्रित योजनालाई पनि प्राथमिकतामा राखेको जानकारी दिइन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा रुकुम पश्चिमका उम्मेद्वार जनार्दन शर्माले रुकुमको समृद्धिका लागि नयाँ सपना पूरा गर्न तयार रहेको बताएका छन्। उनले 300 शैय्याको अस्पताल र मेडिकल कलेज स्थापना, खेलकुद प्रवर्धन, एक घर एक धारा योजना र सुशासनयुक्त समाज निर्माणमा प्रतिबद्धता जनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदातालाई सामाजिक सञ्जालको प्रभावमा नपरी यथार्थका आधारमा मतदान गर्न आग्रह गरेका छन्। देशको भविष्य निर्णायक मोडमा रहेको बताउँदै नेपाल प्रथम सोचका साथ सोच विचार गरेर मात्र मतदान गर्न उनले अपिल गरे। घरेलु मैदानमा खेलेको महत्त्वपूर्ण खेलमा श्रीलङ्काले लज्जास्पद हार बेहोर्दै विश्वकप यात्रा समाप्त गरेको छ। सुपर 8 अन्तर्गत भएको खेलमा न्युजिल्यान्डसँग 61 रनले पराजित भएपछि श्रीलङ्काको यात्रा सुपर 8मै समाप्त भएको हो। आयोजक श्रीलङ्का टी20 विश्वकपको सुपर 8 चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। संयुक्त राज्य अमेरिकाले गैरकानुनी रूपमा बसिरहेका 100 भन्दा बढी नेपालीलाई डिपोर्ट गरी नेपाल पठाउने तयारी गरेको छ। वासिङटन डिसी स्थित नेपाली दूतावासले उनीहरूको नागरिकता प्रमाणीकरण गरिसकेको छ। अधिकांश व्यक्ति मेक्सिको बाटो हुँदै अमेरिका पुगेका युवाहरू छन्। प्रमाणीकरणपछि अस्थायी यात्रा अनुमति पत्र जारी गरी चार्टर वा नियमित उडान मार्फत नेपाल फर्काइनेछ।